सबैलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचन ध्यानपूर्वक सुन्नेछौँ। मैले यहाँनिर शीर्षक तपाईँले देखिसक्नुभयो। आजको शीर्षक यो मेरो मनभित्र खेलेको कुरा, Why do we have to go to church? हामी किन मण्डली जानै पर्छ? र मण्डली जानै पर्छ भन्नाले मण्डलीको सदस्य पनि किन बन्नुपर्छ भन्ने प्रश्न पनि त्यहाँभित्र छ, संलग्नता छ। Why do we have to go to church? Why do we have to become a member of a local church? स्थानीय मण्डलीको सदस्य बन्न किन छ? यो सन्देश पक्का पनि अन्य जातिको लागि होइन, यो सन्देश क्रिस्चियन्सहरूको लागि हो, जसले आफैलाई म क्रिस्चियन हो, मैले प्रभुलाई विश्वास गरेको छु, ग्रहण गरेको छु, पानीको बप्तिस्मा लिएको छु भन्छ, उसको लागि हो। तर कतिजनाहरूले प्रभुलाई विश्वास गरेर पनि मनमा प्रश्न गर्छन् र आउँदैनन् सङ्गतिमा, म चर्च किन जानु, म चर्चमा किन जानुपर्छ? आज म त्यसको उत्तर तपाईँहरूलाई तिनवटा पोइन्ट्समा दिँदैछु। I have three answers for you for this question today. Why do we have to go to church? Number 1, पहिलो कुरा चाहिँ to worship him, to seek his face. Psalms number 127 verse 4. भजन 127 को 4 ले के भन्छ, म तपाईँहरूलाई पढेर सुनाउनेछु। भजन सरी 127 लेखेको छु मैले, त्यो 27 मात्रै हो, 27 को 4। Psalms number 27, it's not 127, it's 27 verse 4. एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। अफकोर्स परमेश्वरलाई खोज्नको निम्ति चर्चमा नै मात्रै परमेश्वर हुन्छ भन्ने छैन। I don't believe that God is only found in the church. परमेश्वर चाहिँ यहाँ चर्चमा मात्रै भेटिने चाहिँ अवश्य पनि होइन। परमेश्वर हाम्रो घरमा पनि हुनुहुन्छ, स्कुलमा पनि हुनुहुन्छ, वर्क प्लेसमा पनि हुनुहुन्छ, काम गर्ने ठाउँमा पनि हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। के तिमीहरूलाई थाहा छैन? तिमीहरूको मन्दिर, तिमीहरूको हृदय परमेश्वरको मन्दिर हो। परमेश्वर हामी भित्रै पनि हुनुहुन्छ। तर प्रश्न के छ भनेदेखि मण्डलीमा किन जानुपर्ने? अनि यो वचनले हामीलाई सिकाउँछ, भजन 27 को 4 ले मण्डली जानु आवश्यक छ, मण्डली भवनमा जानु पनि आवश्यक छ। किनकि भजनकारले भन्छ कि परमप्रभुको भवनमा म जीवनभरि रहन चाहन्छु। It is also equally important for you to go to church because the psalmist says that I want to go into the house of the Lord and be there all the days of my life. भजनकारले भन्छ म परमेश्वरको घरमा नै जीवनभरि रहन चाहन्छु। In fact, the psalmist also says, which is written in the outside wall of this church, I was glad when they said to me, let us go into the house of the Lord. म खुसी भएँ जब उनीहरूले मलाई भन्यो, आओ हामी सबै मिलेर परमेश्वरको भवनमा जाऊँ। आमेन। परमेश्वरको भवनमा जानु अति नै आवश्यक छ। परमेश्वरको भवनमा हामी उहाँलाई आराधना गर्न आउँछौँ। हामी मान्छेलाई भेट्न आउँदैनौँ, केटाले केटीलाई, केटीले केटालाई भेट्न आउँदैनौँ। हामी अरू अन्य कुराहरू लिएर आउँदैनौँ। We don't have other agendas when we come to church. The only one point agenda is to worship the Lord. एउटै मात्र उद्देश्य लिएर हामी मण्डली भवनमा आउँछौँ, उहाँलाई खोज्नु, उहाँको मुहारलाई खोज्नु, उहाँको आराधना गर्नु। परमेश्वरले हामीलाई किन मण्डली भवनमा आएको चाहनुहुन्छ? हामीले सधैँ पढिरहेको वचन, मैले आज मनन गर्दाखेरि यो वचन तपाईँहरूको समक्षमा पढ्न मलाई मन पर्यो, जुन चाहिँ मत्ती 18 को 20 मा हामी पाउँछौँ। I am reading from Matthew chapter 18 verse 20. यस्तो लेखेको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन। यहाँनिर परमेश्वरले एकताको महत्त्व बताउनु खोज्नुभयो। यसको मतलब हामी धेरैपल्ट चाहिँ के भन्छौँ भने, धेरैपल्ट यो वचन हामीले कसरी लिन्छौँ भने, हामी एक्लै छौँ भने पनि निराश हुनुहुँदैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने अर्थमा लिन्छौँ। तर आज म अलिकति अर्कै अर्थमा लिँदैछु। त्यो अर्कै अर्थ चाहिँ के हो?
र यसको वास्तविक मिनिङ पनि त्यो जो मैले भन्न खोजिरहेको छु, यो चाहिँ के हो भनेदेखि एकताको कुरा। सबै मिलेर एकता भएर परमेश्वरलाई प्रार्थना गर्यो भने, परमेश्वरको आराधना गर्यो भने त्यहाँ ठुलो काम हुन्छ। आमेन। एकजनाले गरेको भन्दा जब हामी कलेक्टिभली आएर प्रार्थना गर्छौँ, वर्सिप गर्छौँ, आराधना गर्छौँ, त्यहाँ चाहिँ ठुलो शक्ति हुन्छ। Most of the times when we talk about this verse, people try to interpret in the other way. How do they interpret? They say, we should not be discouraged when we are only one to worship the Lord. But in fact, this verse actually is talking about unity. If you see from verse 15, it's talking about you and your brother. तपाईँ र तपाईँको दाजुभाइको बिचको कुरा छ। तपाईँ र दाजुभाइको बिचमा मिलाप हुनुपर्छ। You and your brother has to be united, have to be united when you come to worship the Lord. जब हामी परमेश्वरको आराधना गर्न आउँछौँ, हामी दाजुभाइ दिदीबहिनीको दिदीबहिनी भनेको मण्डलीको सबै विश्वासीहरू हो। जब हामी यहाँ भवनमा आउँछौँ, त्यसको मतलब हामी सबै एक हुन्छौँ। अनि जब हामी एक हुन्छौँ, यहाँ के भन्दैछ? परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ। आमेन। जब हामी सबै ख्रिस्टमा भएको दाजुभाइ दिदीबहिनीहरू मण्डली भवनमा आउँछौँ, बाइबल भन्छ, म तिमीहरूको माझमा हुनेछु। आमेन। त्यसको मतलब के भने एकजना मात्रै घरमा बसेर अर्कोसँग मन दुख गरेर वा होइन आफू मात्रै ठुलो भएर त्यो गर्यो भने अब यो वचनले भनेअनुसार त्यो बेठिक हो। परमेश्वरको उपस्थिति पनि हुँदैन। एक्लै हुँदा परमेश्वरको उपस्थिति नहुने भन्ने चाहिँ होइन। मैले भन्दैछु नि, यो किन चाहिँ तिमीहरू जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन्, म त्यो तिनीहरूको माझमा हुनेछु। फेरि पनि उसको कन्टेक्स्टमा हेर्नु, सन्दर्भलाई हेर्नु, प्रसङ्ग के छ? दाजु र भाइको बिचमा मिलाप नहुँदाको प्रसङ्ग छ। अनि जब मिलाप हुन्छ र दुई कि तिनजना मेरो नाममा भेला हुन्छ, त्यहाँ चाहिँ म तिमीहरूको माझमा हुनेछु। हालेलुया। धेरै वचन लेखेको छ प्रभु येशू ख्रीष्टले यूहन्ना 17:21, 22, 23मा। In Gospel of John chapter 17 verse 21, 22 and 23, Jesus prayed for the unity among believers. येशूले विश्वासीहरूको बीचमा एकता होस् भनेर प्रार्थना गर्नुभयो। तीनचोटि दोहोऱ्याउनु भयो। He repeated three times in verse 21, verse 22, verse 23. He earnestly pleaded to his Father that there may be unity among believers. विश्वासीहरूको बीचमा एकता होस्। Church is an assembly. यो चर्चको नाम असेम्ब्ली अफ गड, एजी भन्छ। तपाईँ कतिजना थाहा छैन भने यो चर्चको नाम एजी हो, असेम्ब्ली अफ गड। असेम्ब्ली भनेको चाहिँ भेला हुनु हो। चर्चको मिनिङ के हो? चर्चको मिनिङ एक्लो होइन। त्यसै कारण चर्चलाई मण्डली भनेको मैले धेरैचोटि बयान गरिसकेको छु मण्डलीको बारेमा। मण्डली शब्द चाहिँ मलाई अलिकति मन पर्दैन, किनभने कीर्तन पनि मण्डली हुन्छ, होइन? तर त्यसको मतलब चर्च भनेको एकजना व्यक्ति कदापि होइन। When we say church, it is not only one person. Church is a collective of the people that have been called out from the world. मण्डली भनेको चाहिँ त्यो मानिसको समूह हो जो संसारबाट बोलाइएका छन्। एक्लेसिया भन्छ। एक्लेसिया भनेको चाहिँ बोलाइएको व्यक्ति। परमेश्वरले तपाईँ र मलाई संसारबाट बोलाउनु भएको छ र त्यो चाहिँ चर्च हो। तर चर्च चाहिँ असेम्ब्ली हो। असेम्ब्ली भनेको भेला भएको। हामी स्कुलमा नेपालमा त जहिले पनि बिहान बिहान असेम्ब्ली गर्थ्यौँ नि, होइन? थाहा छ? असेम्ब्ली भनेको सबै भेला हुनु। त्यहाँदेखि सबै आफ्नो आफ्नै कोठामा, आफ्नो आफ्नै क्लासरुममा जान्छन्, तर जहिले पनि स्कुलमा बिहान असेम्ब्ली हुन्छ। त्यो भनेपछि सबै भेला हुनु। यो चर्चको नाम असेम्ब्ली हो, असेम्ब्ली अफ गड। त्यसको मतलब मण्डलीको मिनिङ पनि त्यो असेम्ब्ली, भेला हो। त्यसकारण हामी भेला हुनु आवश्यक छ, किनकि चर्चको मतलब नै भेला, सामूहिक, एकजना मात्रै होइन। There is power in prayer and worship of an assembly. एकजनाको प्रार्थना, एकजनाको आराधना भन्दाखेरि भेला भएका परमेश्वरले बोलाउनु भएका मानिसहरूको सामूहिक प्रार्थना र सामूहिक आराधनामा शक्ति छ। आमेन। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि धेरै जसो जहाँ सामूहिक प्रार्थना र सामूहिक आराधना भयो, त्यहाँ परमेश्वरको काम भएको देख्न पाउँछौँ। आज सबै वचन म पढ्न सक्दिनँ, बोर्डमा हेर्न सक्नुहुन्छ तपाईँले। प्रेरित 13को 1, 2, 3मा एन्टिओकको मण्डलीमा जहाँ मानिसहरू भेला भएका थिए, प्रार्थना गरिरहेका थिए, उपवास बसिरहेका थिए, आराधना गरिरहेका थिए, त्यो समयमा परमेश्वरको आवाज आयो, बर्नाबास र पावललाई मिसनरी यात्रामा एन्टिओकको मण्डलीले पठाऊ भनेर तिनीहरूले आवाज प्राप्त गरे, जहाँ सामूहिक प्रार्थना र आराधना भइरहेको थियो। अनि त्यहाँदेखि बर्नाबास र पावल मिसनरी यात्रामा गए। अनि पावलले धेरै धेरै मण्डलीहरू स्थापित गरे, परमेश्वरको राज्यमा धेरै धेरै ठुला ठुला कामहरू गरे, जसको फलस्वरूप तपाईँ र हामी पनि आज विश्वासी भएका छौँ, त्यो मण्डलीको भाग हुन पाएका छौँ। दोस्रो इतिहास 20 अध्यायको 21 पद, Second Chronicles chapter 20 verse 21 मा हामीले पढ्यौँ भनेदेखि राजा यहोशाफातले जब उनीहरूलाई शत्रुहरूले आक्रमण गरे तब मानिसहरू धेरै आत्तिए। अनि राजा यहोशाफातले भने, तिमीहरू नआत्तियो, नडराओ, तर सबै एक ठाउँमा भेला हो र हामी त्यहाँनिर मिलेर परमेश्वरसँग प्रार्थना गरौँ र उहाँको आराधना गरौँ। हालेलुया। जब भेला भए, प्रार्थना गरे, आराधना गरे, शत्रुहरूलाई उहाँले अल्मलाइदिनु भयो। तिनीहरू अन्धाधुन्दामा एकअर्कालाई आक्रमण गर्न थाले अनि तिनीहरू सबै नष्ट भए। तपाईँ र हाम्रो जीवनमा पनि धेरै शत्रुहरू छन्, शारीरिक शत्रु होइन। Our enemy is not a physical, not a bodily enemy. Our enemy is a spiritual enemy. हाम्रो शत्रु आत्मिक शत्रु हो। एफिसी 6को 10-12 हामी पाउन सक्छौँ। हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ प्रधानताहरूको विरुद्धमा, शासकहरूको विरुद्धमा, वर्तमान संसारका शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टको सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ छ। र यदि हाम्रोमा सामूहिक प्रार्थना र सामूहिक आराधना छैन भने हामी त्यो शत्रुलाई जित्न सक्दैनौँ। तपाईँ एकजनाको बल, मेरो एकजनाको बल शत्रुलाई जित्न गाह्रो हुन्छ। त्यसकारण हामी सबै मिलेर, म एकताको कुरा चाहिँ खासै गर्न खोजेको होइन मैले, तर आत्मिक एकतामा चाहिँ शक्ति छ भन्न खोजिरहेको छु। त्यसै कारणले मण्डलीमा आउनु आवश्यक छ। घरमा मात्रै बसेर म जान्दछु, म आराधना गर्छु, म प्रार्थना गर्छु, म उपवास गर्छु, म वचन 10 घन्टा पढ्छु भनेर हुँदैन। चर्चको मिनिङ त्यो होइन। चर्च भनेको असेम्ब्ली हो र हामी भेला हुनै पर्छ। There is power in prayer, there is power in group prayer and group worship, अथवा prayer and worship of an assembly. अर्को कुरा छ मत्ती 16को 18मा, Matthew chapter 16 verse 18, church can only defeat the power of darkness. अन्धकारको शक्तिहरूलाई जित्न सक्ने चाहिँ मात्रै मण्डली हो। चर्चले मात्रै अन्धकारको शक्तिलाई जित्न सक्छ। त्यसकारण हामी चर्चमा आउनु अति नै आवश्यक छ। र मैले यो चाहिँ सुरुको पोइन्टमा भने, टु मिट जिजस, येशूलाई नै भेट्न हामी चर्चमा आउँछौँ। मण्डलीमा आउनुको कारण चाहिँ येशूलाई भेट्नु हो। अब यो चाहिँ मसँग यहाँ क्रस छैन रहेछ। यो चाहिँ क्रस जहिले पनि म तपाईँहरूलाई सम्झाउने गर्छु। क्रस यहाँ कहीँ पनि छैन रहेछ। यो क्रस मान्नुहोस्, क्रस यस्तो हुन्छ होइन। यो चाहिँ भर्टिकल रिलेसनसिप। हामी the first primary purpose, primary reason for us to come to church is the vertical relationship. यो भर्टिकल भने चाहिँ माथि ठाडो। यो चाहिँ परमेश्वरसँग सम्बन्ध गर्नको लागि, उहाँको आराधना गर्नको निम्ति, उहाँलाई उहाँको मुहार खोज्नको निम्ति हामी आउँछौँ। This is vertical relationship. We come to church to meet Jesus. But also we come to church for the horizontal relationship. यसलाई होराइजन्टल भन्छ इङ्ग्लिसबाट। यो तेर्सो गएको छ। अब तेर्सो गएको चाहिँ म तपाईँलाई दुई पक्षमा भन्दैछु, left side and right side. Horizontal relationship is divided into two parts, left side and right side. I don't know which one is left and which one is right, but I'm just trying to explain from my viewpoint. यो दाहिने र यो देब्रे हुनै पर्छ भनेको छुइनँ मैले। मैले दुईटा पोइन्ट्स बुझाउन मात्रै खोजेको छु है।
नम्बर 2 पोइन्ट चाहिँ के भने, why do we come to church? To meet believers. विश्वासीहरूलाई भेट्न आउँछौँ। सबले भन्नुहोस्, विश्वासीहरूलाई भेट्न। पहिला किन आयौँ हामी चर्चमा? येशूलाई भेट्न। सबले भन्नुहोस्, येशूलाई भेट्न। To meet Jesus, not to meet anyone else. दोस्रोमा चाहिँ टु मिट बिलिभर्स, विश्वासीहरूलाई भेट्न। भन्नुहोस् सबले, विश्वासीहरूलाई भेट्न। मैले अघि भने, to meet Jesus and not to anyone else, it doesn't mean that not to believers. Why this guy second to meet believers again? तर मैले भन्न खोजेको चाहिँ के छ भने, हामी मण्डलीमा आउँदाखेरि अफकोर्स असल विश्वासीलाई भेट्छौँ, तर केटाकेटी भेट्न आउँदैन हामी। मैले भन्नु खोजेको थिएँ है, अरू अन्य एजेन्डा लिएर हामी चर्चमा आउँदैनौँ है। आज यसले के भन्दो रहेछ, यसले कसरी गाउँदो रहेछ, आज यसले केबाट प्रचार गर्दो रहेछ, आज यसले के लगाएर आएको छ, एभ्रिथिङ is रङ। हामी त्यो उद्देश्यले, त्यो मोटिभले हामी चर्च आउँदैनौँ। Of course we come to meet believers in Christ. जो येशूको असल विश्वासी हो उसलाई त हामीले भेट्नु आवश्यक छ। त्यो चाहिँ मेरो सेकेन्ड पोइन्ट हो। किन हामीले विश्वासीहरूलाई भेट्नु आवश्यक छ? नम्बर 1, अब यहाँ चाहिँ मैले तपाईँहरूलाई भने नि, मैले बनाएको यहाँ हुँदैन है, मेरोमा चाहिँ राम्रोसँग पोइन्ट चाहिँ नम्बर 1 मुनि किन हामी विश्वासीहरूलाई भेट्न आउँछौँ, यस तपाईँले डट मात्रै देख्न सक्नुहुन्छ। सोसियल एन्ड इमोसनल कनेक्सन। हामी सामाजिक प्राणीहरू हौँ। We are social beings and we are meant to have relationship with each other. God has made us that way. परमेश्वरले हामीलाई एकअर्कासँग सम्बन्ध गर्नु भनेर बनाउनु भएको छ। हामी सामाजिक प्राणी भएको हुनाले हामीसँग चाहिँ इमोसन पनि छ, भावनाहरू पनि छन्। त्यसै कारण विशेष गरेर हामी नेपाली जातिहरूमा चाहिँ यो भावना भन्ने कुराले चाहिँ हामीलाई एकदमै जोड्छ। अहिले गोर्खाल्यान्डले तपाईँहरूले जान्नुहुन्छ, इन्टरनेटले हामीलाई सबै कुरा देखाएको छ होइन। अहिले तपाईँले न्युजमा हेर्नुभयो भने धेरै न्युजको मान्छेहरूले कतिले राम्रोसँग देखाउँदैन, तर उनीहरू जसले पनि जसले विरोध गर्छ र जसले त्यो आन्दोलनलाई नराम्रो भन्न चाहन्छ, उनीहरूले एउटा कुरा भन्छ, यिनीहरूको सेन्टिमेन्ट मिल्छ भन्छ। सेन्टिमेन्ट भनेको त्यो भावना। जब आफ्नो जातिको कुरा आउँछ, आफ्नो भाषाको कुरा आउँछ, तब नेपालीहरू अति नै के भन्छ, त्यसमा चाहिँ सबै लागि पर्छ, आफ्नो ज्यान दिन पनि तयार हुन्छन्। र हामी सामाजिक प्राणी त हौँ, तर हामी हाम्रो जातिमा चाहिँ यो समाज र यो भावना भन्ने कुरो अति नै अति नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यो समाज र यो भावना भन्ने कुरा चाहिँ मैले यसो मेरो आफ्नै एनालिसिसमा आफैले विश्लेषण गर्दाखेरि चाहिँ हाम्रो मण्डलीमा म यो कुरा देख्छु। अफकोर्स मण्डली पर्फेक्ट छैन, हामी पनि सबै मान्छे नै हौँ, पाप स्वभाव हामीमा छ, तपाईँमा पनि छ, ममा पनि छ, हामी धेरैमा कमी कमजोरीहरू पनि अवश्य छ। तर पनि जेनरली सर्वसाधारण रूपमा हामी हेऱ्यौँ भनेदेखि हामी मण्डलीको बिचमा अलिकति कुनै पनि कुरामा हाम्रो कनेक्सन राम्रो छ। किन भन्दाखेरि बाइबलले नै भन्छ हामी एउटै परिवार, we are one household, we are one family. फेरि पनि यो चर्चको नाम फ्यामिली वर्सिप सेन्टर, यो चर्चको नामै त्यो फ्यामिली वर्सिप सेन्टर। हामी परिवार हो र परिवार भएपछि त झन् हाम्रो भावना त नजिकको भयो, हाम्रो सम्बन्ध झन् नजिकको भयो होइन। त्यो चाहिँ के हो, people can share their sickness or family or emotional problems and others can pray for them. यहाँ हामी जब विश्वासीहरूलाई भेट्न किन आउँछौँ भने हामी एकअर्काको कमी कमजोरीहरू, बिमारहरू, आफ्नो व्यक्तिगत समस्या, पारिवारिक समस्याहरू बताउन सक्छौँ एकअर्कालाई, अथवा आफ्नो इभन भावनात्मक कुराहरू पनि हामी एकअर्कालाई बताउन सक्छौँ र एकअर्काले प्रार्थना गरिदिन्छ। र यसले हामीलाई धेरै खुल्ला बनाउँदो रहेछ, यसले हामीलाई धेरै खुसी तुल्याउँदो रहेछ। हाम्रो मण्डलीभित्र पनि कतिजनालाई यो कुराको आवश्यक छ। मलाई थाहा छैन तपाईँहरू कसैले यो मेन्टल हेल्थ ट्रेनिङ गर्नुभयो भनेर मलाई थाहा छैन। कसैले कसै सुजाता बहिनीले गर्यो मेन्टल हेल्थ ट्रेनिङ? मैले मेन्टल हेल्थ ट्रेनिङ दुईचोटि गरिसकेको छु यहाँनिर, र मलाई पनि त्योभन्दा अगाडि थाहा थिएन, मलाई केही पनि थाहा थिएन। र हामीले पढ्नेहरूले चाहिँ, म जवानहरूलाई पनि धेरै फोर्स गर्छु पढ्नु भनेर, आफैले रिसर्च गर्नु भनेर। मैले एकचोटि उनीहरूलाई युथ क्लासमा what is psychology भनेर आफैले पढ्नु, रिसर्च गर्नु भनेर पनि लगाएको थिएँ। म लगाइरहन्छु बारम्बार what is philosophy. त्यस्तो कुराहरू त अहिले गर्ने बेला भएको छैन, तर मलाई के लाग्छ भने हामीले थोरै भए पनि हामीले जान्न आवश्यक छ। र हामी मान्छे भएपछि कमसेकम हामीले साइकोलोजी, मेन्टल हेल्थको बारेमा अलिकति पढ्नु सक्नेहरूले, नसक्नेहरूले त सम्भावना भएन, तर अलिकति हामीले मेन्टल हेल्थको बारेमा अनि साइकोलोजीको बारेमा हामीले पढ्नु पनि धेरै आवश्यक छ। विशेष गरेर लिडर्सहरूले त झन् धेरै आवश्यक छ। मैले त्यो ट्रेनिङ गरेदेखि धेरै कुराहरू सिकेको छु र धेरै कुराहरू जानेको छु। र जब हामीले त्यो कुराहरू जान्दैनौँ, अज्ञानतामा हामी मानिसहरूलाई नराम्रो प्रकारले व्यवहार गरी पठाउँछौँ। त त्यसकारण एउटा मण्डलीको पास्टर अगुवामा एउटा हुनुपर्ने गुण त्यो पनि हो, उसले हरेक क्षेत्र, मान्छेको जिन्दगीको हरेक क्षेत्र उसले जानेको हुनुपर्छ। एक्सपर्ट नभए पनि केही न केही ज्ञान उसँग हुनुपर्छ, अनि मात्र उसले आफ्नो मण्डलीको विश्वासीहरूलाई बताउन सक्छ, डिरेक्सन गर्न सक्छ, सल्लाह दिन सक्छ, काउन्सिलिङ गर्न सक्छ। गलाती 6:2 र 10 म तपाईँलाई पढेर सुनाउँछु। Galatians chapter 6 verse 2 and 10. Galati 6:2 ले भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आमेन। Bear each other's burden. एक अर्काको भार उठाऊ। अलिकति यसमा म जोड दिन चाहन्छु अझै पनि हो। अफकोर्स मैले के भन्दैछु भने बाहिर यस्तो हुँदैन। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यो सामाजिक र भावनात्मक कनेक्सन, यो नजिकको सम्बन्ध चाहिँ मण्डलीमा धेरै राम्रो छ, धेरै असल छ बाहिरसँग हामीले तुलना गऱ्यौँ भनेदेखि। तर अझै भन्दा भन्दै पनि मलाई कोही कोही बेला म यसो पास्टर्स भएर मलाई के लाग्छ भनेदेखि यो जो पास्टर हुन्छ उसले मात्रै अनुभव गर्ने कुरा, तपाईँहरू कसैले पनि यो कुरो अनुभव गर्नुहुन्न। तर म पास्टरको सेवकाई गर्दैछु, मैले अनुभव गरेको कुरा। तपाईँहरू हाम्रो सेफ लाइफ चर्चको विश्वासीलाई नराम्रो मैले कहिले भनेको छैन। हामी धेरै राम्रो छौँ दिनेमा, कुनै पनि प्रोग्राम होस् सघाउनेमा सबै कुरामा राम्रो छौँ। तरै पनि गलाती 6:2 ले भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आमेन। Bear each other's burden. एक अर्काको भार उठाऊ। अलिकति यसमा म जोड दिन चाहन्छु अझै पनि हो। अफकोर्स मैले के भन्दैछु भने बाहिर यस्तो हुँदैन। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यो सामाजिक र भावनात्मक कनेक्सन, यो नजिकको सम्बन्ध चाहिँ मण्डलीमा धेरै राम्रो छ, धेरै असल छ बाहिरसँग हामीले तुलना गऱ्यौँ भनेदेखि। तर अझै भन्दा भन्दै पनि मलाई कोही कोही बेला म यसो पास्टर्स भएर मलाई के लाग्छ भनेदेखि यो जो पास्टर हुन्छ उसले मात्रै अनुभव गर्ने कुरा, तपाईँहरू कसैले पनि यो कुरो अनुभव गर्नुहुन्न। तर म पास्टरको सेवकाई गर्दैछु, मैले अनुभव गरेको कुरा। तपाईँहरू हाम्रो सेफ लाइफ चर्चको विश्वासीलाई नराम्रो मैले कहिले भनेको छैन। हामी धेरै राम्रो छौँ दिनेमा, कुनै पनि प्रोग्राम होस् सघाउनेमा सबै कुरामा राम्रो छौँ। तरै पनि हामी कतिजना चुकिरहेका छौँ। र यो चुनौती हो सबै विश्वासी परिवारलाई। हामी परिवार हो, we are one household, we are one family. कसैकोमा नानीको डेडिकेसनको सेवकाई छ, उपस्थित हुनुहोस्। तपाईँको, मैले भनिनँ अघि, यो तपाईँको के भन्छ भावनात्मक सम्बन्ध हो यो। हिजो विवाह थियो, सहयोग गर्नुहोस्, जसरी सक्नुहुन्छ गर्नुहोस्। मराउ थियो हिजो अस्ति, मृत्यु थियो, कसरी सक्नुहुन्छ सहयोग गर्नुहोस्। किनकि मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। मैले के भन्दैछु भने म पास्टर भएर कति कुराहरू अलिकति पास्टरलाई नरमाइलो लाग्ने कुराहरू अनुभव गरिरहेको छु, गरेको थिएँ होइन, गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यो एउटा चुनौती हो सेफ लाइफ चर्चको विश्वासीहरूलाई। फेरि पनि मैले सेफ लाइफ चर्चको विश्वासीहरू नराम्रो भनेको छुइनँ, हामी धेरै राम्रो छौँ।
तर पनि मैले गुनासो गर्नुपर्ने कुराहरू मैले अनुभव गरिरहेको छु। र हामी एउटै परिवार हो। हाम्रो सोसियल र इमोसनल कनेक्सन झन् नजिक, झन् गहिरो हुनु अति नै आवश्यक छ। र जब त्यो कुराहरूमा हामीले राम्रोसँग मण्डली भएर दिन सक्दैनौँ, त्यो प्रेसर मलाई परे जस्तो लाग्छ म पास्टर भएर। त्यो त तपाईँहरू कसैले पनि फिल गर्नुहुन्न। त्यस कारणले हामी मण्डली भएपछि जहाँ जे पर्छ हामी गरौँ। मैले भने नि, गलाती 6:2, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। ख्रिस्टको वचन नै त्यो, ख्रिस्टको व्यवस्था नै त्यो। Bear each other's burden, एक अर्काको भारलाई उठाइदिनुहोस्। अनि मैले अर्को लेखेको छु इङ्ग्लिसबाट, कम्पेयर, अर्को point, compare external community organization and church in terms of care and support for our cultural events like child dedication, marriages, death, etc. म तपाईँलाई भन्न चाहन्छु, हाम्रो इरीमा कतिजना मान्छे छ भन्नुहोस् त तपाईँहरूको ज्ञानमा? बहिनीहरूलाई, सोटीहरूलाई थाहा छ? तपाईँहरूको ज्ञानमा? हजुर, 2000, 3000। मैले त धेरै अगाडि सुनेको, धेरै साल अगाडि सुनेको 3000 प्लस इरीको हाम्रो भुटनिस नेपालीहरूको पपुलेसन। पछाडि पछाडि मैले सुने 4000, 5000। मलाई थाहा छैन एक्ज्याक्टली कति मान्छेहरू मुभ पनि गर्यो, तर राखिदिउँ हामी 3000, तर 2000 नै राखिदिउँ ल, मात्रै 2000 राखिदिउँ। यहाँ 2000 छ मान्छेहरू हाम्रो नेपाली जातिको कुरा। अनि यहाँनिर कसैको मृत्यु भयो, हाम्रो चर्चको कुरा होइन है, बाहिर कसैको मृत्यु भयो, अनि उसलाई दफान गर्नु पर्यो। दफान गर्दाखेरि $6000 लाग्ने भयो। तपाईँहरूलाई थाहा छ, हाम्रो नेपालीहरूले सहयोग दिँदाखेरि $1 $2 दिन्छन्। 6000 कसरी उसले, 6000को उसले कसरी 6000ले दफान गर्नु सक्छ होइन? म आफैले यो चाहिँ विचार गर्दै थिएँ, मैले ठुलो डिफरेन्स पाएको छु। र मैले के भन्न खोजिरहेको छु भने हामी मण्डली अझै पनि बलियो हुनुपर्छ, अझै पनि बलियो हुनुपर्छ। हामी छौँ र अझै पनि हामी बलियो हुनुपर्छ। हाम्रो सामाजिक र भावनात्मक सम्बन्ध अझै पनि गहिरिनु पर्छ। त्यो परमेश्वरले सिकाउनु भएको हो। मैले 6:10 पढेको छुइनँ, Galatians chapter 6 verse 10। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। मैले त केही भनेको छुइनँ। परमेश्वरको वचनले especially to those who belong to our church family, let us look for the opportunity to help them, to serve them. Amen. हामीलाई त भार पर्यो भनेर होइन, के भन्छ बाइबलले? मौका खोजमा। Let us look for the opportunity. How can I help you? How can I serve you? म तपाईँलाई कसरी सहयोग गर्न सक्छु? म तपाईँलाई कसरी सेवा गर्न सक्छु? मौका आफूले खोज्नुपर्छ। कतिपल्ट हाम्रोमा त भएको छैन होला, हाम्रो चर्चमा चाहिँ अहिलेसम्म दुःखको कुरा सुन्न आउनुपर्छ, मलाई त इन्भिटेसन आएन भन्ने कुरा। मण्डलीभित्र इन्भिटेसनको आवश्यक छैन, तर how can I help you, मबाट सुरु। त्यो मान्छेलाई जेनरल रूपमा हुनु साह्रो छ यो संसारको मान्छेलाई, होइन? तर अब बाइबलले हामीलाई सिकायो नि त होइन, के अरे मौका खोज्नु भनेको छ। Look for the opportunities to help and to serve, especially to those who belong to our church family. हाम्रो मण्डली परिवारलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ, कसरी हेल्प गर्ने, कसरी सेवा गर्ने। दोस्रो बुँदा, हामी किन चर्चमा आउनुपर्छ? अलिक छिटो जाउँ, समय त धेरै गयो। To learn and to grow. सिक्नको निम्ति अनि बढ्नको निम्ति हामी मण्डलीमा आउनुपर्छ। घरमै बसेर मैले 12 घन्टे बाइबल पढेर पनि हुँदैन। पढ्ने भन्ने कुरा त प्रियहरू, तपाईँहरू धेरैजनालाई थाहा छ, स्कुलमा गएर क्लासरुममा गएर 365 दिन त हुँदैन, अब त्यहाँ शुक्रबार के अरे शनिबार आइतबार छुट्टी हुन्छ होइन, तर सालैभरि स्कुल गएर क्लासमा बसेर अब उता पिपी हुन्थ्यो, मैले चाहिँ पिपीदेखि पढेँ, यहाँ किन्डर गार्डनदेखि लिएर पढेर चाहे 12 पढोस्, त्यहाँदेखि उता कलेजको डिग्री मात्रै गरेर पनि हामीले शिक्षा पाउँदैनौँ।
शिक्षा पाउनुको लागि यहाँ आन्टीसँग मैले 1 घन्टा बसेर कुरा गरेँ भने धेरै कुरा म सिक्न सक्छु। हाम्रो प्रकाश भाइ त्यसमा एकदमै एक्सपर्ट छ। म जहाँ जहाँ जान्छु एउटा कुरा उसको बारेमा म सुन्न पाउँछु, अरू मान्छेहरूले उसको बारेमा। त मैले चाहिँ के भन्न खोजिरहेको छु भने हामीले चाहिँ एक अर्काबाट चाहिँ सिक्न सक्छौँ। यो कुरा चाहिँ हाम्रो प्रकाश भाइले पनि सिकाउँछ, म पनि सिक्दैछु ऊबाट। उसले कोही बेला फेसबुकमा लाउँछ, यहाँ एउटा मान्छेसँग, बुढा मान्छेसँग भेटेर कुरा गरेको, मैले यस्तो यस्तो कुरा गरेँ, यस्तो यस्तो कुरा सिकेँ भनेर फेसबुकमा लगाइहाल्छ नि। धेरै कुराहरू हामी एकअर्काबाट सिक्न सक्छौँ। स्कुल जानु पनि आवश्यक छ, तर स्कुल गएर कलेजको डिग्री प्राप्त गरेर नसिकेको कुरा हामी एकअर्काबाट सिक्न सक्छौँ। हामी सानोबाट पनि सिक्न सक्छौँ। एउटा ठुलो मान्छे, नाम भन्दिनँ, तपाईँहरूले फेरि पास्टरले पनि फिल्म हेर्दो रहेछ भन्नुहुन्छ होला, अजय देवगनले भनेको थियो, "Children are my teachers." नानीहरू चाहिँ मेरो शिक्षक हो। पहिला पहिलाका आमा बाउले शिक्षा पाएन, ठिकै छ, जसरी जे भने, तर आजको आमा बाउले भन्न सक्नुपर्छ, "I need to learn from my children." मैले मेरो नानीहरूबाट पनि सिक्नुपर्छ र नानीहरूबाट नै हामी सिक्न सक्छौँ। मैले भन्दैछु, त्यसै कारण हामी यहाँ सामूहिक रूपमा भेला हुनु, मण्डलीमा आउनु आवश्यक छ। बाहिर, चर्चदेखि बाहिरको एउटा समूहमा सांसारिक कुरा सिक्नुहुन्छ, सांसारिक मानिसको अनुभव सिक्नुहुन्छ, तर जब हामी चर्चभित्र आउँछौँ, यहाँ हामी आत्मिक मानिसहरूको अनुभवहरूद्वारा अनन्तको कुराहरू, स्वर्गीय कुराहरू सिक्न पाउँछौँ। र यसको लागि नि let us look for the opportunity to learn from our spiritual mentors. हाम्रो आत्मिक मार्गदर्शकहरूबाट हामी केही कुरा सिक्ने कोसिस गरौँ। यहाँ त तपाईँलाई बाइबल क्लास आउनुहोस्, आउनुहोस् भनेर जबरजस्ती गर्नु परिरहेको छ, तर आफैले मैले कसरी सिक्न सक्छु तपाईँबाट भनेर हामी विश्वासीहरू सिक्न र प्रभुमा बढ्न, विश्वासमा बढ्न, आफ्ना आत्मामा बढ्न हामीले कोसिस गर्नुपर्छ। मैले यहाँ एउटा इङ्ग्लिसमा सेन्टेन्स लेखेको छु, हेर्नुहोस् त। यो सेकेन्डदेखि, to learn and grow, the tallest tree in the forest is the one that is in the center of the forest. बुझ्नुभयो? त्यो रुख मात्रै अग्लो रुख हुन सक्छ जो चाहिँ जङ्गलको बिचमा छ। त्यसको मतलब के हो? ऊ एकदम सबै वरिपरिको जङ्गलहरूले उसलाई आड दिएको छ अनि ऊ सुरिलो भएर बढ्न सक्छ। मण्डली त्यही कारणले आवश्यक छ। जब हामी मण्डलीभित्र आउँछौँ, सामूहिक रूपमा आउँछौँ, हामी एकअर्काबाट उत्साहित हुन्छौँ, एकअर्काबाट सिक्छौँ, एकअर्काबाट हामी कोही बेला हामी अड्ती पनि पाउँछौँ, कोही बेला हामी हप्काइ पनि पाउँछौँ होला। हामी मानिसलाई मन नपर्ने कुरा चाहिँ हप्काइ हो। हामीलाई हप्काइ प्याट्टै मन पर्दैन, हामी आफै बस हुन चाहन्छौँ, सबैको इगो छ। तर वचनले चाहिँ के भन्छ भने पास्टर्स र लिडर्सलाई हप्काउने आज्ञा दिन्छ, अधिकार दिन्छ। र विश्वासीहरूले, पास्टर्सले, अगुवाले हप्कायो भने मन नदुखाउनुहोस्, खुसी हुनुहोस्। तपाईँ आमा बाउहरूले नानीलाई हप्काउँदाखेरि तपाईँले नानीलाई नराम्रो गर्न चाहनुभएको कि राम्रो गर्न चाहनुभएको? राम्रो गर्न चाहनुभएको नि। त्यसकारण मण्डलीको अगुवाले पनि हप्कायो भनेदेखि चाहिँ मैले मेरो नानीलाई सुधार्नु खोजे जस्तै हो भनेर मान्नुपर्छ। ठुलोहरूले नै नकारात्मक रूपमा लिनुभयो भने हाम्रो नानीहरूले कसरी हेर्छ त्यो कुराहरू? हाम्रो नानीहरूले के सिक्छ हामीबाट? र हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। हप्काइले पनि हामी बढ्छौँ, अड्तीले पनि हामी बढ्छौँ। हामीलाई परामर्श चाहिन्छ, काउन्सिलिङ हामीलाई चाहिन्छ। त्यही कारण हामी सामूहिक रूपमा आउनु आवश्यक छ, अनि मात्रै हामी बढेर अग्लो र सुरिलो रुख बन्न सक्छौँ। यदि हामी बाक्लो जङ्गलको बिचमा छौँ भनेदेखि, एउटा एउटा रुख भयो भनेदेखि के हुन्छ? यस्तो हुन्छ, अनि हावा आयो भने त्यो लडिहाल्छ। त्यसकारण हामी सङ्गतिमा हुनु, सामूहिक रूपमा आउनु, मण्डलीमा आउनु अति नै आवश्यक छ। अनि अर्को, यो त सबैले जानेको हो, कोलको बारेमा चाहिँ पुगेर सकेको छैन। For a coal to keep burning, there is a need of other coals around it. एउटा कोइला बलिरहनुको लागि उसको वरिपरि अरू कोइलाहरू हुनु पर्यो, होइन? एउटा मात्रै कोइला छ भने ऊ बलिरहनु सक्छ? सक्दैन। उसको ताकत हुन्छ, त्यो ताकत सकिएपछि ऊ कालो र खरानी बाहेक उसले केही गर्न सक्दैन। तर ऊ तबसम्म बलिरहन सक्छ जबसम्म उसको वरिपरि अरू कोइलाहरू हुन्छ।
आमेन। त्यो कारणले हामी मण्डलीमा आउनु, सङ्गतिमा आउनु अति नै आवश्यक छ। अर्को बुँदा छ counseling for education, scholarship, marriages, family, even legal counseling। त्यस्तो कुराहरू पनि मण्डलीमा हुन्छ। अब हाम्रो चाहिँ अलिक कति कुराहरूमा हामी लागू गर्न सकिरहेका छैनौँ। हामी एक प्रकारले हामी आफैले आफैलाई, हाम्रो मण्डलीलाई आफैले आफैलाई गर्व पनि गर्नुपर्छ। हाम्रो मण्डलीमा हामी एक दुईजना अलिअलि पढेका मान्छेहरू पनि छौँ। निर्मल सर हुनुहुन्छ, भुवन सोल्टी हुनुहुन्छ, हाम्रो बहिनीहरूले धेरै पढेका छन् अहिले। हाम्रो चर्चको एजुकेसन डिपार्टमेन्टको कोअर्डिनेटर बहिनी अनिता हो। र हामीले यो एजुकेसनलाई जोड दिनको लागि धेरै कुराहरू गरौँ भनेर भनेको त धेरै भयो, तर हामीले काममा उतार्न चाहिँ सकिरहेका छैनौँ। तर हाम्रो मनमा छ, एटलिस्ट हामीले नानीहरूलाई एजुकेसनको बारेमा, स्कलरसिपको बारेमा सिकाउनुपर्छ, रिसोर्सेसहरू दिनुपर्छ, म्यारेजेसको बारेमा काउन्सिलिङहरू हुन्छ त हामीले गरिरहेका छौँ। फ्यामिलीको बारेमा हामी सिकाउँछौँ, भन्छौँ बाइबलबाट। इभन लिगल कुराहरू पनि छ भने हामीले जाने जति हामी गर्न सक्छौँ। अमेरिकामा हेऱ्यो भनेदेखि, in America, baptism certificate, any paper from the church is legally valid। अब यो चाहिँ कति बाहिरको लागि चाहिँ उपयोगी हुँदैन, किनभने उता नेपालको चर्चको कागजले केही पनि हुँदैन, होइन? तर यहाँनिर चाहिँ हाम्रो कागजपत्रहरू, मण्डलीको कागजपत्र पनि अति नै महत्त्वपूर्ण हुन्छ यो अमेरिकन कन्टेक्स्टमा चाहिँ। मैले अन्तिममा स्लिम लेखेको छु, SLIM, र मैले हाम्रो एक दुईजना मेरो नजिकको साथीहरूलाई सेयर गरेको छु, कसैलाई सेयर गरिसकेको छुइनँ। आज वचन आयो, म सबै मण्डलीमा सामूहिक रूपमा सेयर गर्दैछु। र तपाईँहरूले पनि मसँग सहभागी हुन सक्नुहुन्छ, मसँग होइन, यो चाहिँ चर्चको है। स्लिम भनेको के रहेछ? Save life internal mission. यो हाम्रो मण्डलीको भित्रको सेवकाई। हामी मण्डली भएपछि धेरै बाहिर जान खोज्छौँ, धेरै बाहिर र धेरै टाढो जान खोज्छौँ, होइन? यो चर्चको बाहिर तपाईँले झन्डा हेर्नु भएको छ? कतिवटा देशको छ? कसले गन्ती गरेछ? मलाई थाहा छैन, 10-12वटा त कमसेकम छ। त्यसको मतलब 10-12वटा देशमा यो चर्चले सहयोग गर्छ। अन्यथा नलिदिनु होला, यो चर्चलाई नराम्रो पनि भन्न खोजेको छुइनँ। यो चर्चको बारेमा। तर मैले के भन्न खोजिरहेको छु, हामी पनि त्यस्तै छौँ। यो चर्च मात्रै होइन, हाम्रै चर्च पनि त्यस्तो छ र आजको सर्वसाधारण चर्च नै त्यस्तो छ। कति टाढो पुगेको छौँ हेरौँ त, विदेशमा पुगेको छौँ हामी मिसन लिएर, सेवा गर्नुको लागि हामी विदेशमा पुगेको छौँ। तर यहीँभित्र भएकोलाई खोइ? मलाई अमेरिकन चर्चेसहरूदेखि के दुःख लाग्छ भने, यत्रो विदेश गएर, नेपाल, इन्डिया, कोरिया, कता कता संसारको कुनाभरि गएर मिसन गर्यो, तर यहाँभित्र हाम्रो भुटनिस चर्चेसहरू कति छ दुःख पाएको अहिले। कसैलाई त यहीँ हाम्रो पोहोर म एक्रोनमा एउटा चर्चमा हाम्रो पास्टर डिबी मगरको चर्चमा सेवा दिन जाँदाखेरि कति दुःख गरेर बेसमेन्टमा सेवा गर्नुभएको थियो। पनि 800 कि 1200 तिर्नुहुन्छ महिनाको, त्यो पनि गन गन गरेकै निस्केर जा जा जा। धेरै ठाउँमा यो दुःख हाम्रो मानिसहरूले आज भोगिरहेका छन्। अनि मलाई गुनासो लाग्ने कुरा अमेरिकन मण्डलीबाट त्यो, यत्रो मिसन पठायो संसारभरि, यहीँभित्र मिसन छ त? मान्छेहरू यहीँभित्र आएको छ, यहीँभित्र चर्चेसहरूले सहयोग मागिरहेको छ। आज सेभ लाइफ चर्चको पनि त्यही हो। हामीले पनि बाहिर बाहिर, विदेश विदेश पुगिसक्यौँ हामी। हिजो अस्ति नेपाल पुगेर एउटा स्कुललाई मजाले डोनेट गरेर आइसक्यौँ हामी, एकदमै कुनामा। तर हामी भित्र, यहाँ हुने भित्र हाम्रो चर्चमा 33-34 परिवार छ। 33-34 परिवारभित्र हाम्रो सेवकाईको, सेभ लाइफ चर्चको सेवकाईको आवश्यक छ। There is a need from within our family. There is a need of a mission among us. हामी भित्रै छ त्यस्ता व्यक्तिहरू, हाम्रो परिवारभित्र छन् त्यस्ता व्यक्तिहरू, त्यस्ता घरहरू, त्यस्ता परिवारहरू, जसलाई मिसनको, तपाईँ र मेरो सहयोगको खाँचो छ। र यो चाहिँ अब म एक्लैले सुरु गरेको हो, तर यो चर्चको, किनभने नामै चर्चको सेभ लाइफ इन्टरनल मिसन, यो चर्चको 33 अथवा 34 परिवारभित्रको लागि सुरु गरिएको मिसन हो। यो चाहिँ बाहिर जाने होइन, बाहिरको लागि दिने होइन, यो भित्र 33 र 34 परिवारलाई गरिने कुरा हो। चाहे आर्थिक होस्, चाहे शैक्षिक होस्, जुनै पनि कुरामा किन नहोस्, कसरी सहयोग गर्न सक्छौँ हामी चर्च मण्डली भएर?
यो सुरु मैले चाहिँ गरिसकेको हो र तपाईँहरू कुनैले पनि यहाँ हुने एक एक व्यक्तिले, नानीहरूले, जवानहरूले, बाबुहरूले, आमाहरूले, अङ्कलहरूले, आन्टीहरूले यसमा सहभागी हुन चाहनुहुन्छ भने मलाई भन्नुहोस्। यो एक प्रकारले अहिले चाहिँ किनभने म एक्लै छु, त्यसकारण यो एक प्रकारले सिक्रेट रहनेछ। तपाईँ जसले नाम दिनुहुन्छ, तपाईँ र म दुईजना हुन्छौँ, अर्कोले दिनुहुन्छ तिनजना हुन्छौँ। जब हामी थुप्रो हुन्छौँ अनि पछाडि चर्चलाई भनौँला। तर यदि तपाईँहरू यसमा सामेल हुन चाहनुहुन्छ भने अहिले चाहिँ म एक्लै छु। मैले दुईजना साथीहरूसँग सेयर गरेको छु र उहाँहरूले रेस्पोन्ड केही दिनुभएको छैन। तर म एक्लैले सुरु गरेको छु र म गर्नेछु। मैले सधैँ भने जस्तो म एक्लै कुनै पनि आशिषको सहभागी हुन चाहन्न। त्यो आशिषको सहभागी तपाईँहरू पनि हुनु सकेको होस् भन्ने मेरो चाहना छ। र अन्तिम बुँदा छ, मैले अघि लेफ्ट र राइट साइड भने, हामी चर्चमा किन आउँछौँ भन्दा पहिला येशूलाई भेट्न, त्यहाँबाट विश्वासीहरूलाई भेट्न, त्यहाँबाट अन्य जातिहरू कहाँ पुग्न पनि हो। र यो विषयलाई चाहिँ आज हामी छलफल गर्ने छैनौँ, किनकि आज समय धेरै गएको छ र म वचन यहीँ अन्त गर्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्।